तपाईँ हामीसँग डलर कार्ड छ। अब त्यो डलर कार्डमा डलर कसरी लोड गर्ने त? मसँग नबिलको I card रहेको छ। नबिलको डलर कार्डलाई I card भनिन्छ। जुनसुकै बैङ्कको डलर कार्ड होस्, डलर सकिएपछि लोड गर्ने तरिका प्राय उस्तै नै हुन्छ। अब मैले नबिलको I card अथवा डलर कार्डमा डलर कसरी लोड गर्न गइरहेको छु त्यो देखाउन गइरहेको छु। सुरुमा खातामा कति डलर लोड गर्ने, अहिलेको डलरको मूल्य अनुसार पैसा हाल्नुपर्छ र 500 रुपियाँ चाहिँ टपअप चार्जको लागि छुट्याउनु पर्ने हुन्छ। भन्न खोजेको 500 रुपियाँ चाहिँ अलिकति एक्स्ट्रा बढी हाल्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्कमा जाने र ब्याङ्कको कर्मचारीले सुरुमा एक वर्षमा 500 डलरभन्दा बढी नेपालीले युज गर्न पाउँदैन हो, त्यो चेक गर्नुहुन्छ के कस्तो छ तपाईँको कन्डिसन। त्यसपछि एउटा फर्म दिइन्छ र त्यो फर्म भरेर बुझाउनुपर्छ। मैले यहाँ पनि डिस्प्लेमा फर्मलाई देखाएको छु र फर्ममा लेखिएको हुन्छ मिति, card holder name, card number, account number, कति डलर लोड गर्ने हो, सम्पूर्ण कुरा लेखिएको हुन्छ। त्यस्तै नेपाली मूल्य, डलरको मूल्य, अब क्यास हो कि चेक हो, त्यसपछि हस्ताक्षर, यो सम्पूर्ण कुरा हामीले फर्म भरेर बुझाउनु पर्ने हुन्छ। त्यसको केही समयपछि तपाईँको मोबाइल नम्बरमा यस्तो खालको एउटा म्यासेज देखा पर्छ जहाँ लेखिएको हुन्छ I card top up charge 500 भनेर लेखिएको हुन्छ। तर ब्याङ्क अनुसार फरक फरक पनि हुन्छ यो टपअप चार्ज। त्यसको केही समयपछि अर्को म्यासेज आउँछ, तपाईँको कति डलर तपाईँले लोड गर्नुभएको छ त्यो चाहिँ त्यो पैसा कटो भनेर तपाईँले एउटा म्यासेज देख्न सक्नुहुनेछ। त्यसपछि जस्तो मैले दिउँसोतिर टपअप गरेको थिएँ भने साँझतिर मोबाइल ब्याङ्किङबाट डलर कार्ड चेक गर्ने ठाउँमा गएर हेर्दा डलर लोड भइसकेको देखाएको थियो। र नबिलको यो डलर कार्ड सम्बन्धी अथवा I card सम्बन्धी सम्पूर्ण कुरा बुझ्नको लागि एउटा फर्म पनि मैले यहाँ डिस्प्लेमा राखिदिएको छु, तपाईँले हेरेर अझ प्रष्टसँग बुझ्न सक्नुहुनेछ। डलर कार्ड कसरी बनाउने मैले पहिले पनि भिडियो बनाइसकेको छु भने डलर कसरी लोड गर्ने पहिला पनि भिडियो बनाइसकेको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ।